चाहिँ वाचिप्पाले चाहिँ एकदम बडीलाई वार्म गर्छ है।
अब तरकारीमै पस्न आयो।
आज चाहिँ हामी हाम्रो अर्ग्यानिक भिलेजमा है इन्टर भइसकेको छौँ र अर्ग्यानिक भिलेजमा इन्टर हुँदाखेरिको मजै अलग्गै हुन्छ है साथीहरू। हेलो साथीहरू, welcome back to another episode है। सो आजको एपिसोडमा हुनेछ प्योर अर्ग्यानिक भिलेज लाइफ है। अर्ग्यानिक भिलेज लाइफमा चाहिँ के हुन्छ भने हामीले अर्ग्यानिक नै फुडलाई प्रस्तुत गर्नेछौँ, जुन चाहिँ पूर्व नेपालको जुन चाहिँ हाम्रो किराँती कल्चर फुड आउनेछ। यसमा चाहिँ आउनेछ तपाईँको लोकल चिकनको सुप है, लोकल चिकन वाचिपा है, विथ हाम्रो यतैतिर पाउने हुन्छ नि टिम्बुरको अचार है, अनि त्यसको बादमा ढिँडो, गुन्द्रुक है, सब चिजहरूलाई चाहिँ आज मिक्सअप दिनेछु र हामीले चाहिँ धेरै रमाइलो गर्नेछौँ है। यति दामी ठाउँ छ, मजाको ठाउँ छ र त्यो भ्यू पोइन्ट चाहिँ एकदम सेक्रेट छ क्या, सेक्रेट टाइपको भ्यू पोइन्ट छ। त्यो भ्यू पोइन्टमा गएर आज हामी रमाउनेछौँ। होप तपाईँहरू पनि हामी सँगसँगै पछि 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 आउनु हुँदैछ जस्तो फिल भइरहेको छ है। सबजना पछि पछि आउनु होला र रमाउनु होला। र यदि यस्तो भिलेज लाइफको भिडियोहरू मनपर्छ भने चाहिँ होइन, सब्सक्राइब गर्नु छैन भने सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला है त। The vlog of ex Romeo Baghjoda, let's see and enjoy त। अहिले चाहिँ है राइड गर्दै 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 हामी यस्तो चिसो ठाउँमा आइपुग्यौँ। माथि टोलीहरू अगाडि अगाडि जाँदैछ भने हामी चाहिँ यसरी बिस्तारै बिस्तारै बिस्तारो गाइडलाइन गर्दै हिँड्दैछौँ। आउँदै गर्दाखेरि चारैतिर हुसे हुसे तल डाँडाबाट है भिरबाट सरर आउँदैछ, चिसो फिल हुन थाल्यो अहिले चाहिँ। बिस्तारै आउने क्रममा हामीले चाहिँ यस्तो दामी दामी घर भेटेको छौँ है। यसमा चाहिँ वाल डेकोरेसनको लागि चाहिँ यो लेउले यति दामी सजिरहेछ। कहाँ मधेस कहाँ आएको? खतरा भिरमा आयौँ है अहिले चाहिँ। धुवै धुवाको संसारमा आएको छौँ है। केही छैन साथीहरू, केही देख्दैन, भिजिबिलिटी जिरो है। यहाँ यता हेऱ्यो भने कम्ती ठुलो भिर छ यो, कस्तो रमाइलो भिर छ यहाँ माथि। अनि बाटो चाहिँ यस्तो खतरा, सबै माथिबाट चाहिँ स्लाइडिङ भएर आएर सबै बोल्डरै बोल्डर बाटोभरि। यहाँदेखि यता हेर्नु पऱ्यो भने चाहिँ पुरा खतरा भिर छ है। हामी जानुपर्ने चाहिँ ऊ त्यहाँ पर हो, अहिले चाहिँ देखेको छैन भिजिबिलिटी। त्यहाँ गएर लेख्ছি है, भरे खुल्यो भने चाहिँ देख्न सकिन्छ, खुलेन भने चाहिँ यस्तै हुन्छ अँधेरो जिन्दगीमा। अहिले चाहिँ हामी गाउँमा छिरिसकेको छौँ, यस्तो दामी ठाउँमा। यहाँ चाहिँ एक्लो घर है, खरले छाएको घर, यस्तो मजाले भइरहेको छ। यहाँदेखि माथि माथि हुसे लागेर केही छैन। यहाँदेखि अब हामी केही बेरको यात्रापछि छट्टसँगले बाइकमा यस्तरी जानेछौँ ओह्रालो र त्यहाँ गएर रमाइलो गर्नेछौँ। सबजना टोलीहरू चाहिँ अहिले कसैको पम्चर, बाइक पनि पम्चर बनायो। कसले बाइक पम्चर बनायो अरे?
दावाले।
हँ?
दावा। जाने हो नि त अनि होइन?
कतिजनाले पम्चर बनायो?
धेरै होइन, 107 केजी हो।
120 किलो के 30 किलो छ।
200 किलोले त खतम बनाउँछ, बाइकै फुटाउने रहेछ। ल ठिक छ, लागौँ अब। एकछिन हिँड्यौँ हामी है, सिंहदेवीको स्कुलमा आइपुग्यौँ र यस्तो दामी ठाउँमा छ। यहाँसम्म चाहिँ रोडको व्यवस्थित दामी राम्रो रहेछ। अब यहाँदेखि हामी अलिकति अगाडि जाँदैछौँ है। ल हामी चाहिँ हाम्रो यात्रा चाहिँ यहाँसम्मको चाहिँ बाइकको तय गऱ्यौँ है। अनि यहाँनिर चाहिँ बाइक राख्नु भएन अहिले। यहाँ घरमा को को हुनुहुँदो रहेछ है, एकछिन है। ओ केटा, हेलमेट चाहिँ यता राख्नुपर्छ, ल्याऊ यता। कोही हुनुहुन्न रहेछ हौ घरमा पनि।
सुनसान जिन्दगी छ घरमा। यसरी गाउँघर घुम्दाखेरि मजा आउँछ है साथीहरू। ल भाइब चाहिँ अर्को हुन्छ। ए कस्तो खालको बिरालो आइ सुरी, ल ल सुरी आइज, कस्तो पहेँलो बिरालो ल आइज, गोल्डन बिरालो, सुन बिरालो ल आइज सुरी, मने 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 आइज ल ल ल। सानो बच्चाहरू छ है, भर्खर घाँस खान सिक्दै गरेको। उत्तिसको लकडीहरू गोलाइ बनाएर चाहिँ रेडी रहेछ सप्लाईको लागि। सो अब हामी जाँदैछौँ यहाँबाट तेर्सै तेर्सो लागेर है। र यता माथि त हामीले घुम्दै घुम्दै यहाँ बाटो चाहिँ एकदम खतम रहेछ। यहाँदेखि हामी यस्तो लाग्दैछौँ। यो चाहिँ अलिकति लेक लेक टाइपको हो र मकैहरू चाहिँ यस्तो दामी हरियाली भइसकेको छ यता माथि तल। अनि यहाँ घर रहेछ एक्लो घर है। सुँगुरले भुलुलुलुलु बनाउँदो रहेछ यहाँनिर चाहिँ। परालले छाएको गोठ यहाँ मात्रै देखियो है अहिले चाहिँ। यो घरमा आएको छौँ है, हामीलाई त्यहाँ कुकको लागि चाहिँ स्पेसल दाउरा चाहिनुहुन्छ। यसले चाहिँ उहाँहरूले कतिको रेस्पोन्स दिनुहुन्छ, दाउरा माग्नुपर्ने छ अलिकति है।
ल पानी पऱ्यो क्या हो, पानी पर्छ क्या दिदी?
हँ?
घरमा को हुनुहुन्छ? कोही हुनुहुन्न र नि?
घरमा चाहिँ कोही नहुँदो रहेछ है यतातिर त यार, के भइरहेछ
सबै आफ्नो आफ्नो काममा हुनुहुन्छ अरे पाहाडतिर।
स्या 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 त चिन्नु
सरै
ए हजुर, हामी केराबारी खोर्सानीबाट आएको, यहाँ यसो घुम्न आएको नि भाइ।
सकेन त नि। कतादेखि? ए
अनि यहाँ तपाईँकोमा यसो दाउराको समस्या पऱ्यो, अनि तपाईँको एक दुईवटा दाउरा पाइन्छ कि भनेर नि।
दाउरा ए जङ्गल छ, दाउरा जङ्गलबारी छ, दाउरा कहाँ?
हजुर यहाँ होइन, अहिले अलिक पानी परेको छ, चिसो छ, बल्दैन नि त बाजे। अनि एक दुईवटा दिनुहुन्छ कि भनेर नि।
अनि भनेपछि गफ गरौँ त बसेर।
अब ए भइहाल्छ नि, अहिले बस्ने, हामी बस्नै त आएको।
अब पिरा
यहाँ घरमा चाहिँ हजुर एक्लै हुनुहुन्छ?
एक्लै भन्दा नि एक्लै नै हुनु चाहिँ हो।
ए सबै बारीतिर जानुभयो?
बाहिरतिर खेती किसान गर्नु गयो नि, यता बसेर गर्नु के को लागि, के को दाउराको लागि अरे?
हस् हस्। यहाँ चाहिँ हामी यसो अलिकति त्यहाँ पकाएर खाउँ भनेर ऊ यहाँ तल च्यान डाँडामा के, अनि त्यहाँ त दाउरा छैन होइन, अनि त्यही भएर हजुरले अलिअलि दिनुहुन्छ कि भनेर आशाले पो आयो बाजे।
ए दाउराको त खाँचो छैन नि, तर काँचो बल्छ है, काँचो पनि आगोले पनि, आगोले भेटेछ काँचो पनि भन्दैन नि।
कहाँ छ काँचो चाहिँ?
सुरुमा बाल्नु साह्रो पऱ्यो नि त बाजे।
हो हो।
ए बाल्नु त साह्रो पऱ्यो कि।
सुरुमा बल्नु चाहिँ पऱ्यो, अब बल्ने खालको एक दुईवटा चाहिँ दिनु नि।
भनेपछि तपाईँहरू के
ल वाटर रिसोर्सको लागि चाहिँ हामी चाहिँ अन्तिम घर है उहाँहरूको रहेछ। अनि उहाँलाई चाहिँ हामीले दाउरा माग्यौँ है, उहाँहरूकोबाट पानी लग्यौँ।
दाउरा म दिन्छु, दाउरा के पैसा पर्दैन,
अनि त्यसको बादमा उहाँ चाहिँ धेरै हेल्पफुल हुनुहुँदो रहेछ। गाउँघरमा यस्तै हुन्छ साथीहरू, ल है के हो कसो हो भनेपछि आडाकुडुक भइहाल्छ भनौँ न होइन। र उहाँलाई पनि सामेल गर्ने हामीले आज निर्णय गऱ्यौँ। जानुहुन्छ हजुर पनि हामीसँग आज तल?
च्यान्डर त पुऱ्याउँछु, जसरी त्यहाँ चाहिँ पुऱ्याउँछु।
त्यहाँ हामीसँग पनि बसेर पनि खानु पऱ्यो क्या भरेसम्म,
म त
रमाइलो गर्नु पऱ्यो। मासु कतै थुप्रो लागेको भन्नुहुन्छ उहाँले चाहिँ यता है, मासुको थुप्रो भरे मासु पुगेन भने यहाँबाट छिलेर खानुपर्छ पकाएर।
मासु त एक पिस भन्दा खाँदा खाँदा।
ल ल ल। र अहिले उहाँहरूको घर चाहिँ एकदम मजाले शीतल ठाउँमा, र यहाँ चाहिँ हुँदैछ भर्खर अर्ग्यानिक चिजहरू चाहिँ हुँदैछ है साथीहरू।
अनि के गर्नु त, यतै
यहाँनिर चाहिँ हुँदैछ है,
हुस्सु लागेको छ, हुस्सुले गर्दा देखिएन कि न छ्याङ्गै देखिन्छ। पर
पानी भरिँदैछ है।
पखान गाह्रो गाह्रो हुन्छ, निकै टाइम लाग्छ।
फेरि खुब कोपा खुब गजबको मिठो हुन्छ सिस्नु।
खानु भएको छ नि,
म त बगाउने कोदोको
ए मसिनो
मान्छे भने कपाल पालेको छोरो मान्छे
अब लाटा हुनुपर्छ, ऊ गर्नुपर्छ।
अनि आँखा पुरै टालिएको छ त अनि मासु पुरपार भइसकेको छ।
आँखा त के गर्नु मोटाएपछि।
पुग्छ होला।
अनि मसिनो लानु, त्यो ठुलो नलानु।
यति
छोरी मान्छे भनेर मासु माग्नु भएको आदि?
अँ हौ, म त छोरी मान्छे भनेर त दिदी हो कि बहिनी हो, आधी मासु दिनु भनेर मागेको त।
ए म पनि लुती छु अलिकति।
दाजु हो कि दिदी, ए दाजु हो कि भाइ पो रहेछ हौ। अनि म तिना म
ल है, गालामा हात राखेर नहेर्नु, काम भनेको सबै फटाफट गर्नुपर्छ।
होइन, आलु चाहिँ खै
के चाहिँ पापा तारो यसो हेर्दै गर्नु, म फेरि बाख्रामा कुद्छु तर बाख्रा फेरि स्याम्लीको बारेमा पसिहाल्छ
पनि उठा कि उठा भन्छ।
ए बोक्नु आउँछ कि सोल्टी?
आइहाल्छ नि हौ।
बोक्नु आउँछ?
यस्तो दामी ठाउँ छ है साथीहरू, यो चाहिँ मोरङकै सिंहदेवीमा हो। र हामी पोहोर पनि आएको थियौँ है, कहिलेकाहीँ रिफ्रेस हुन आउँछौँ। आजको आउनुको रिजन चाहिँ के थियो भने तलतिर चाहिँ बेसी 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 ओभरै गर्मी भइरहेको छ होइन, अनि यता आउँदा चाहिँ मनै आनन्द फ्रेस हुन्छ। र यहाँनिर एउटा पाली रहेछ है, मजाको पाली है, पानी पर्दा यहाँ होल्ड गर्न सकिन्छ। अब यहाँदेखि चाहिँ यस्तो दामी डाँडा छ है, मजाको डाँडा। त्यो डाँडामा चाहिँ गएर हामी है आज चाहिँ रमाइलो गर्नेछौँ।
मायाको बारीमा प्रीतिको फुल सँगाली राखेको
जोबनको गोरेटोमा पछौरी कसको अल्झेछ, नयाँ चोट लागेको होइन पुरानो घाउ बल्झेछ। ल हामी चाहिँ पिस ठाउँमा इन्टर भइसकेको छौँ साथीहरू। ल यो चाहिँ च्यान डाँडा है, यताउति पुरा च्यानघारीहरू पाउन सकिन्छ। Let's see अब कसरी हामी कुक गर्छौँ आज। हाम्रो चुल्हा चाहिँ आजको ढुङ्गा हुँदैन, किनभने ढुङ्गा चाहिँ यहाँनिर चाहिँ पुरा च्यानले मात्रै घेरिएको हुन्छ साथीहरू है। हामी जङ्गलको लकडी काटेर चाहिँ बनाउनेछौँ। वाह यस्तो मजाको ठाउँ छ कि, हट खतरा छ त भिड त।
हो दाइ,
यहाँ चाहिँ यति मजाको ठाउँ छ है, यस्तो यो मात्रै खुइले डाँडा छ। आज चाहिँ अलिकति मौसमले हामीलाई साथ दिएन यहाँदेखि, नभए यहाँदेखि चाहिँ डल्लै देख्थ्यो है तल तल है, ऊ पारीको डाँडाहरू सबै देख्थ्यो, तल हाम्रो घरहरू पनि देख्थ्यो। र अब चाहिँ हामी यहाँनिर चाहिँ अब कुक गर्न गइरहेको छौँ है, किनभने दिउँसोको 1 बजिसक्यो, भोक पनि लागिसक्यो है।
हावा पनि आउँछ नि सोल्टी यहाँ घाम भए पनि।
हावा आउँदा चाहिँ ठिकै हुन्छ कि, तर कस्तो सबै मिस्किटी टाइपको मात्रै रहेछ यहाँ त।
अहिले न है मिस्ट्रीमा त।
माटो त तर यस्तो लास्टै मरिलो हुन्छ है।
भन्दा सजिलो हुन्छ कि।
त्यो छ। अनि अर्को भड्डु पनि छ ठ्याक्कै हुने, अलिक गहिरो गहिरो चाहिँ बनाउनु पर्ने छ यताबाट।
ल साथीहरू, अहिले चाहिँ हामी लगभग लोकेसनमा आइसक्यो।
ल हाम्रो चुल्हा चाहिँ रेडी भयो। अब चाहिँ मजाले पकाउनु, हावा आउँदा पनि यस्तो दामीबाट छेक्ने खालको भयो कि। अनि यहाँको वाइल्ड जे डेकोरेसन चिज चाहिँ यहाँ छ साथीहरू। ल दामी पकिरहेको छ। दाउराको लागि चाहिँ यसपालि हामीले है जस उहाँले चाहिँ हामीलाई त्यो घरको दिवाले चाहिँ टक्कसँगले हामीलाई दिनुभएको छ। अब हामीले चाहिँ यसलाई चाहिँ बाल्नुपर्ने छ है। आगो सल्काउनु चाहिँ यस्तो सुकेको सुकेको सिक्राहरू चाहिँ कलेक्सन गर्नुपर्छ। टोलीहरू आफ्नो धुनमा है त्यहाँनिर सबजना व्यस्त जिन्दगी। झ्याउकुरेले यहाँबाट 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 भन्दा आवाज दिइरहेको छ है।
ल है टोलीहरू हेर त सङ्ग्रङ्गै खुल्यो उता हो। अबदेखि चाहिँ बत्ती चुरेको भिरमा मजाले माथि हेर त एकछिनमा कस्तो मजाको देखिरहेछ। यो सुन्दर डाँडामा आएपछि है यो सुन्दर चिजहरू चाहिँ आज हामी चाहिँ टक्क मजाको ग्राउन्डमा चाहिँ लेआउट गरिसकेको छौँ है। लेआउट गरिसकेपछि यहाँनिर चाहिँ के छ भनेदेखिलाई सबै म हल्का डिटेली देखाउँछु है ल। यो चाहिँ गुन्द्रुक हो साथीहरू, अर्ग्यानिक चिजहरू है। अनि त्यसको बादमा यो कालो खालको भटमास, यसको र यसको कम्बिनेसनको दामी हुन्छ। यो चाहिँ चामल छ होइन, यसको चाहिँ हामीले चाहिँ हल्का राइसलाई चाहिँ हल्का त्यो फुरफुर टाइपको बनाएर चाहिँ भरे वाचिप्पासँग चाहिँ दिनुको लागि। अनि यो चिजहरू चाहिँ भइहाल्यो मसला, यो खालको चिजहरू है। अनि यहाँनिर छ यो चाहिँ लोकल चिकन ढुट्टाको, यो चाहिँ वाचिप्पाको लागि यस्तो दामी बनाएको छ सानो सानो चिजहरू। अनि यहाँनिर छ यसको डडाको बोतला है, चिकन हेयरलाई चाहिँ यस्तो दामी बनाएको छ।
तिते
यो चाहिँ फेरि वाचिप्पाको लागि। अनि अर्को अर्ग्यानिक चिज के छ, यो चाहिँ फेरि कोदोको पिठो। कोदोको पिठोले चाहिँ हामीले ढिँडो पनि कुक गर्न आँटेको छौँ। यो चिजहरू सबैसँग चाहिँ। अनि यहाँ छ है, यसमा चाहिँ जिरा धनियाँ है, पुरा त्यो मेथीहरू सब चिज लगाएर चाहिँ हामीले चाहिँ ठक्कसँगले भरे सुपको लागि हो।
मेथी ज्वानो
अनि यो चिज चाहिँ यही गाउँमा पाउने मजाको टिमुर छ साथीहरू।
टिमुर।
यसको अचार खानु मजा आउँछ यस्तो दामी ब्याकग्राउन्डमा। ल अब हामीले चाहिँ यो चिजहरूलाई चाहिँ ठ्याक्क रेडी गरेर चाहिँ पकाउनु पर्छ है। लेकमा आएर बोल्नै मान्दैन पो दुःख लाग्छ त हौ। यो चाहिँ आगो चाहिँ यहाँको सिमे भुमेहरूलाई च्यानडाँडा हो होइन, सिमे भुमेहरूलाई चाहिँ भगाऊ है, भाग पर पर, यहाँ हामीले काँचो मासुहरू पकाएर खाँदैछौँ है। हामीलाई असर नपार है, केही पनि नपार, साइड इफेक्ट नगर। नभए के हुन्छ भने च्यानघारीमा काँचो मासुहरू लिएर आउँदाखेरि अलिकति असर पर्ने हुन्छ है। 12 चाहिँ बजिसकेको छ दिउँसोको, रातिको होइन। यतिखेर चाहिँ 12 कटेपछि चाहिँ केही हुँदैन होला। अब आगो बाल्नु चाहिँ अलिक मुस्किल हुन्छ यहाँ चाहिँ।
खङ्ग्रै खङ्ग्रै होला क्या।
पहिलो चुल्हा हाम्रो बलिसकेको छ है। यसमा चाहिँ अब हामीले ट्याक्कैसँगले भात पकाउनुपर्छ।
पोखरी त देखिँदैन त।
यो होइन र
हल्का धेरै
आजको हाम्रो सेफ मिलन भाइ, मिलन भाइको हातको घरिघरि खानु मजा लाग्छ क्या, यसरी आउँछ यहाँ टक्कै। ल
धेरै भयो दाउरा, हल्का धेरै भयो दाउरा।
के भएको केटा हो यताको मौसम यार, यस्तो पो हुन्छ त है मौसम त। वाउ,
यसलाई भन्छ स्वर्ग।
दामी बाबा।
च्वाक मौसम।
कति घाममा मात्रै तात्तिनु हौ दाइ, कहिले काहीँ त यस्तो चिसो हावा खान आउन हौ।
त दारू मास्टरलाई चाहिँ
खतरा हाँसिन्छ त अनि।
यसको दारू अझै पनि उत्रेको छैन यस्तो चिसो ठाउँमा ल्याउँदा पनि। लु
नि यसो लिनेहरू आउँछ भनेर क्या हो? होइन होला हौ।
जिन्दगी चाहिँ यो है साथीहरू, यस्तो ठाउँमा चाहिँ कहिलेकाहीँ आएर आउटडोर कुकिङ गर्नु यस्तो दामी हुन्छ, भित्रबाट चिसो फिल भइरहेको छ अहिले चाहिँ हामीलाई चाहिँ। आछु छु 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 छु,
जाडो भएर मलाई त शीतल भइरहेछ।
बहिनीको मासु दिनु भनेर।
सुरुमा त बहिनी होइन त, दिदी पो भन्दै
हो, दिदीको मासु दिन्न।
आगो बाल्नु चाहिँ गाह्रो है साथीहरू।
पनि सल्क्यो अब चाहिँ। यहाँ भात चाहिँ दामी हुन थाल्यो अब चाहिँ चिटुटुटु गरेर।
खोइ त्यो टमाटर।
केटाहरूलाई टाक्सिनुपर्छ, गर्छ टोलीहरूले।
यस्तो चाहिँ एउटा यस्तो दर बनाउनु पर्दैन हौ फेरि। यसो खर्च बनाउनु दुई खाटमा बनाउनु न यस्तो बनाउनु
अर्ग्यानिक चिजहरू खानु सजिलो छैन है साथीहरू, अलिकति दुःख गर्नुपर्छ, कष्ट गर्नुपर्छ, अनि मात्रै भएरै यो परिणामको फल चाहिँ एकदम दामी मिठो हुन्छ र रमाइलो तरिकाले खान सकिन्छ है। र आकाशबाट पनि च्यालेन्ज आइसक्यो, पानी पनि आउनु थालिसक्यो। हामीले चाहिँ यो चिजहरूलाई चाहिँ प्रोटेक्ट गर्नुपर्ने हुन्छ, त्यसरी खास गरेर दाउरा र सामानलाई चाहिँ है। हामीलाई च्यालेन्ज हान्यो है साथीहरू पानीले।
अब यस्तो त्यो यस्तो दर यस्तो चिर्न छोडे हुन्छ अहिले के हुँदैन।
अलिक हाम्रो भात चाहिँ दामी भर्स्यो है अब चाहिँ।
आइपुग्नु भयो त डेगी।
ल ल निकाल्नु, छोपिदिनुपर्छ होला है।
अँ छोप्ने एकछिन छोपेर भर्छ अझै अझै भर्छ।
ल यसलाई निकाल्दै भयो अब। प्यारा। ओके, हाम्रो विजय यो चाहिँ अब यो गुन्द्रुकलाई चाहिँ भुटेको चिजमा चाहिँ है मजाले ट्याक्क यस्तो दामी छ भिजाउनु पर्ने हुन्छ हामीले, अनि भरे खानुको लागि सोलिदिन्छ
दिएन पैसा।
दिएकै दिएकै हो।
यस्तै।
आजको पिकनिकहरूको चाहिँ खतरा हुँदा रहेछ। यो चाहिँ के पकाउनु भएको छ हेरिहाल्नु पऱ्यो।
परेन यसलाई त
चाम्रेमा पनि पकाउनु पऱ्यो।
आफ्नै दाजुभाइ जस्तो।
ओके ल,
तपाईँहरू राईको लिम्बू हो, तपाईँ त राईको लिम्बू।
अहिले चाहिँ बल्ल बल्ल चङरङ्गै खुल्यो। यो ठाउँ चाहिँ यति रमाइलो ठाउँ छ है, यहाँ यस्तो मजाले देखिन्छ अनि यस्तरी रमाइलो हुन्छ।
हामी चाहिँ अब सेतो भाषाले चाहिँ पाया भन्छ नि, पाया हो, म चाहिँ पाया।
अनि ए हेर्नु है त, यहाँ सर्लक्क यहाँदेखि खुल्यो अनि उहाँहरू आउनुभएको छ है। ढेँडो चाहिँ स्पेसल दामी बनाउनुको लागि चाहिँ उहाँहरू, तपाईँहरू दुईजनालाई स्वागत छ है।
नमस्कार है लु, धेरै धेरै धन्यवाद हाम्रो ठाउँमा आउनुभयो होइन, एकदम राम्रो।
ल आज हामी तपाईँहरूको गाउँमा है।
यहाँ दामी छ कि यो ठाउँ चाहिँ।
हामी एकदम खुसी छौँ हाम्रो ठाउँमा आएर।
हामी जहिले यहाँ गोठाला गर्ने डुल्ने होइन।
हामी गोठाला दिनरात गोठाला गर्ने मान्छेहरूलाई क्या बाजे
हाम्रो बाजे बोजूहरू यता सुतिरहेको छ, अनि यिनीहरू पनि देखाउनु होला।
ल ल ल,
बाजे
बाजे बोजू
यो च्यान डाँडामा चाहिँ हामीले आँटेर आएको छौँ है।
बोजू सबै
यहाँनिर चाहिँ जोस मजाको ठाउँ छ।
बाजे बोजूहरू सबै यता लाइनै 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 छ हाम्रो बाजे।
ल अब हामी ढेँडो मस्काउनु हुन्छ होइन तपाईँहरू?
उहाँहरूले मस्काउनुहुन्छ भने त कच्चा देखाउँदैन फेरि
ल ठिक छ, उहाँहरूको
उहाँले काट्नु
भरे फेरि पुलिस आउला नि फेरि घर।
नगरौँ है, ठिक छ। उहाँहरूलाई चाहिँ अब उहाँहरू पनि हेल्पको लागि आउनुभएको छ। अब ढेँडोको प्रोग्राम पनि छ, let's see है उहाँहरूले चाहिँ कस्तो कुक गर्नुहुँदो रहेछ।
उता पारिको गाउँमा त झन् कति
एउटामा ढेँडो छ भने अर्कोमा वाचिप्पा है, दुईवटामा चाहिँ
बहिनीले त मस्काउँदैछ सक्दैन।
बहिनीलाई मसाउनु सक्दैन हो बिरामी
हामीले पकाउने भयो है।
तपाईँहरू सबै एकै ठाउँको घरको मान्छे, एकै गाउँको हो कि कहाँको फरक फरक हो?
कस्तो भइरहेको छ।
फाल्टो फाल्टै होला हो।
भएर होइन तपाईँहरू यो चाहिँ दबाई र जुका।
पो खानु दिँदैन रहेछ क्या हो।
हामी त कुरी खानु परेको छैन हामीले त।
पाल टाँगेर बसेर खानुपर्छ नि।
तिरपाल ल्याउनु भएको रहेछ त।
छ नि।
जति पुग्छ त्यति मात्रै पकाइदिनु। पहिले चलाउनु पर्छ नि।
कस्तो रहेछ क्या त्यति कस्तो दिए अनि त्यो देब्रे हातले चलाउनु नि नहुने रहेछ।
यसरी चलाउनु हातले हुँदैन हौ। मर्किरहेको छ।
ए त्यसरी चाहिँ चलाउँछ कोदोको भात।
कोदोको भात हो यो।
अनि के हो त, हाम्रो त कोदोको भात भन्छ,
ढेँडो ढेँडो ढेँडो, कोदोको ढेँडो यसरी पकाउनु पर्छ बुझिस्।
हाम्रोतिर त्यसै भन्दैन त यहाँ।
लु तिमी चलाऊ अब तिमीलाई हालेको
ए हुन्छ,
गिनाउनु होला, म खर्चाहरू उछिनेर हल्का पिठो लाएर अब मजाले तान्ने।
ए भयो, यसलाई त चाम्रो बनायो, धेरै पिठो
ठिक्क हुन्छ त्यहाँ अहिले एकछिनमा हेर, म अहिले कोदो कोर्केर मात्रै मान्छे सकिरहेको हुन्छ। यो चाहिँ गोजीमा हालेर लान्छु।
भएन, तर थोरै भयो नि, कन्टी चाहिँ ठुलो छ्याङ।
ठिकै छ त। यति कति लाउनु, छोटो लाउनु कि अझ कति
त्यति नै।
यति ओइ आएकै आउने दाजु कहाँ अचेल मिठो हुन्छ।
हुन्छ, मसलाले गर्दा नि
मलाई अडल्सिँदा जहिले पकाउनु बोलाउँछ, म पकाउने ठिक छ घरमा जहिले पनि भाउजूले मासु पकाउँछ भनेर भ्याएको लाग्यो। मसला एकछिनमा उछिन्नु नि।
पकाएर आइदियो, म त बाख्रा मात्रै खेती गरिदिन्छु।
ल उहाँहरू गइसक्नुभयो।
माग्नु त राम्रो।
ल है ढिँडो पकाइदिनु भयो भने धन्यवाद है तपाईँहरूलाई। ल उहाँहरूलाई खाएर जानु भनेको, तर उहाँहरू चाहिँ अब बाख्रा भन्नुभयो, के घाँस काट्ने भन्नुभयो है। उहाँहरू चाहिँ इन्ट्रेस्ट लागेर चाहिँ आउनुभएको थियो यहाँनिर चाहिँ। खासमा चाहिँ आफ्नो गाउँमा चाहिँ आयो केटाहरू होइन, टोलीहरू आयो जे होस् भनेर चाहिँ उहाँहरू आउनुभएको थियो। अनि हेल्प पनि गर्छौँ भनेर हेल्प पनि गरेर गइसक्नुभयो। अनि यहाँ हाम्रो अब कुकिङ जारी छ है, हाफ कुकिङ भइसक्यो। अब फटाफट गरेर चाहिँ फेरि खानु मजा आउँछ। चाहिँ है कुखुराको भुत्ला र डढाएर चाहिँ यसको वाचिप्पाको खास गरी मेन मसला भनेको चाहिँ यो हो। अनि यसले चाहिँ यस्तो दामी बनाउँछ, अर्कै फ्लेभर निकाल्छ है। उहाँलाई पनि अघि हामीले इन्भाइट गरेको थियौँ है, उहाँ चाहिँ माथि कामसाम गरेर चारो पकाउनु छ भन्नुहुँदै थियो। अनि त्यो पकाएर पनि उहाँ चाहिँ अहिले हामी भएको ठाउँमा आउनुहुँदैछ है। यसरी अग्रजहरूलाई चाहिँ हामीसँग है समेट्नु पाउँदा चाहिँ हामीलाई धेरै खुसी लाग्छ।
होस लाग्यो, होस लाग्यो।
ल ठिक्क अन्तिम अन्तिम हुनु आँट्यो, अब चाहिँ उहाँ ठिक्क आउनुभएको छ। अब हामी यहाँनिर चाहिँ टकाटक गरेर खानुपर्छ।
तेरो आँखामा मासु खोर्सानीको भन्नु पनि ठिक छ। खोर्सानीको भन्नु
अब चाहिँ वाचिप्पा चाहिँ यहाँ यस्तो दामी फ्राई बनाउनु पर्छ हामीले।
भनेपछि अलि उक्रेन कि जम्मै देख्छ यहाँ, जम्मै।
आँखा यस्तो गरेको त।
पहिला पनि
यस्तो चिसो ठाउँमा आउँदा चाहिँ वाचिप्पाले चाहिँ एकदम बडीलाई वार्म गर्छ है,
हतार पनि सँगै देख्छ, जम्मै देख्छ यहाँ।
दामी हुन्छ। हामीसँग पानी चाहिँ धेरै कम्ती छ, अनि यसैमा ढिँडो बसाउनु चाहिँ साह्रै ठुलो भयो है। यसमा चाहिँ झोल बनाउनु पर्छ। हामीसँग सबै स्पेयर राखेर चाहिँ ट्याक्क गरेको हुन्छ है। यसलाई मजाले मिला भाइ। ल यसैमा हामीले तरकारी पकाउने हो। ल यताबाट ठिक्क खालो, ल स्वाद खालको पिरो तितो हुनुपर्छ है त्यो चाहिँ।
ठिक्क भएर।
बल्ल यहाँको वेदर खुल्यो है। यस्तो राम्रो गाउँ छ त्यहाँनिर पनि। यो डाँडादेखि सट्ट हेर्दाखेरि दामी गाउँ छ है।
यो पुरा देख्ने थियो कि, तर
अनि यहाँदेखि तल तल पनि देखिन्थ्यो, तर अहिले देखिँदैन। अनि यता चाहिँ यस्तो छ है साथीहरू।
सबै देख्छ, जम्मै देख्छ सबैले त।
यहाँनिर च्यान छ यी ढुङ्गा बसिरहेकोमा। अनि यस्तो छ, हामी बसेर यहाँ फेरि मजाले कुक गर्दैछौँ। यति रमाइलो भइरहेछ यतिखेर है। आमामा यतिखेर भने हामीले चाहिँ पक्का यहाँ गाउँको है अर्ग्यानिक फिल गर्नुको लागि आएको छौँ र अर्ग्यानिक फिल नै भइरहेछ यहाँनिर चाहिँ। र हामीले चाहिँ अब यहाँको जति पनि गाउँमा है अर्ग्यानिक तरिकाले खानुहुन्छ, त्यही अर्ग्यानिक तरिकालाई नै लिएर हामीले चाहिँ अब चाहिँ कुक भइसकेको छ। अनि हामी बसेर उहाँलाई हामीले बोलाएको थियौँ है, उहाँको घरबाट हामीले दाउरा साउरा लिएर आएको थियौँ र सबजना मिलेर चाहिँ अब चाहिँ मजाले सब चिजहरूलाई चाहिँ सबै हतार हतार कुक गरेर चाहिँ खाने पर्ने छ, किनभने पानी पर्ने मौसम पनि छ है यहाँनिर साथीहरू। ल मजाले ल त्यसलाई चाहिँ मिलन पर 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 ल चुरुम चुरुम। आउटडोर कुकिङ गर्दा यही मजा है साथीहरू। आउटडोर कुकिङको मजा चाहिँ यस्तै हुन्छ। यो हाम्रो ढिँडो मस्काकोमै हामीले चाहिँ पकाइँदैछ है।
यस्तो हेर्दा त भन्छु अहिले पनि लानु भएन। यता त खलेको न माथि खलेको। यो त कोही त कोही पनि खेद्नु नि, यस्तो पारा कोही पनि बत्ती जोर खेद्नु।
हजुर दामी आउँछ नि पछाडि, कस्तो राम्रो आइरहेछ है।
तर अलिक हुस्सु लागेको छ कि हुस्सुले देख्दैन होला, देख्नु देख्छ।
अब दाइ अचार मात्रै हो। दाइको यो हाल्नु सक्नुभएको?
यस्तो कोही त कोही पनि खेद्नु नि यस्तो
ल यसमा अब हाम्रो झोल हाल्नुपर्छ, हाल्दै मिलेन, फुल झोल खानुपर्छ यो ढिँडो र हल्का वाचिप्पासँग।
पेन्सन त छोपेको छ होला त। हुन्छ नि त यहाँ।
गुन्द्रुक र भटमासको अचार।
म चाहिँ भिडियो बनाउनु आएको, यस्तो के गर्ने खिच्नु आएको। पहिले पोहोर पनि आएको थियो, पोहोर पहिले पनि आएको थियो।
भिडियो गरौँ। कहाँ छ तपाईँ? कहाँ?
ल अहिले बाजेको लागि चाहिँ अलिकति छुट्याइदिने भयो मजाले।
सुप चाहिँ केले हाल्नु?
राम्री छोरी कता हिँड्नु भएको हौ?
ए मलाई पो देखाउनु भएको
कति राम्री नि।
मेने गोठाला भन्नु।
मै ढिँडो खानुहुने?
नमस्ते गर न, नमस्ते नमस्ते
ढिँडो खाने? ल
नमस्ते।
अहिले चाहिँ हामीले चाहिँ यसमा चाहिँ टिम्बुरको
लिम्बू अचार अनि अब प्याज अनि टमाटर
टक्कसँग
खुर्सानी,
काँक्रा लोडी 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 खान्छु नि मेरो छोरीले। ल जडी भएको छिटो खाइहाल न नि।
कति ल हुन्छ त्यति भए। काँक्रा पनि हामीले लाउने भए। गुन्द्रुक र भटमासको अचार पनि नयाँ रेसिपी है यो चाहिँ साथीहरू। ल
अनि त्यहाँबाट खुर्सानी।
नुन।
ल यहाँ त मलाई जुक्का यहाँदेखि भिडियो बनाएर नानी भयो हाम्रो भने कहाँ पो भयो। ए बस्नु ल एकछिन मामाहरूसँग आउनु, म छिटो गर्छु है, कोक्पासँग आउनु है।
यहाँ बस्नु न। नाइ भन, नाइ भन, नाइ नि।
आँखा नै लडेर के गोठाला जाँदाखेरि उफ्रेर आँखातिर सबै टल्किने सुनै ए चाँदी चाँदीको चाँदी चाँदी ग्याङसुङ भन्छ, ग्याङसुङ भनेको पारी पारी छोरी काम गर् अहिले।
ल है साथीहरू, अब चाहिँ हाम्रो अर्ग्यानिक चिज चाहिँ यति चिजहरू चाहिँ हामीले चाहिँ तयार गर्न सफल भयौँ यो डाँडामा आएर
हामी चाहिँ किन कर्ची तानेको फेरि कुदिँदैन।
दबाई चाहिँ बनाउनु हुन्न तपाईँहरू अनि?
है। यहाँ छ है, यो चाहिँ लोकल चिकन प्योर वाचिपा, अनि यो चाहिँ गुन्द्रुक भटमास काँक्रा सब चिजको मिक्सअप अचार है।
दबाई त अब यो खरानी खरानी र नुन लानुपर्छ, अनि भिजाएर अनि यसो दलेको मात्रै हुन्छ।
अनि त्यसको बाद यहाँ छ ढिँडो, वाह यो चाहिँ बेस्ट।
अनि तर के के को त्यो तेल बनाउँदो रहेछ त।
मेरो माइतीतिर चाहिँ यस्तो खालको पात
यहाँ चाहिँ फेरि सुप है, मजाले तयार गरेको। अहिले पहिलो उद्घाटन चाहिँ हामीले हाम्रो अग्रजबाट चाहिँ गरेका छौँ है। उहाँलाई हामीले इन्भाइट गरेको थियौँ।
ए बाजे ल, अरे
ल ल है सेवा है देवा सेवा।
सेवा है सेवा।
ल महिला नि भाइ लिएर ल उहाँबाट चाहिँ टेस्टिङ।
सेवा सेवा ठिकै छ। त्यो जस्तो नि अब भिडियो बना, तर म त
ल ल टेस्टिङ सुरुमा छोचो गर्नु है, तपाईँबाट छोचो।
त्यसमा हाल्नु
छोचो गर्छु म, गर्छु म, त्यो त एकदम।
ल ल हुन्छ, सुरु गर्नुहोस्।
चिसो भइसक्यो, त्यो तातो बोकेर स्पेसल दामी
अब तपाईँ सुरुमा अब कहाँ जानुहुने?
अब म घरमा जाने, त्यही नै घर त त्यहीँ माथि हो नि।
ए ल ल ल ठिक छ। ल
लाग्यो बोकेर खानु।
देवदेवताले नछेकोस् है अरू।
अघि लानुभएको
ल
मेरो त फेभरेट हो अन्त बिहान झन् गाउँको पिठोको हुनुपर्छ दामी।
आम्मा कति छिटो अनि
अनि खापर अनि कोदो भित्र बोकेर भने दामी हुन्छ। अनि चामलको बातीहरू पनि बनाइदिनु
म त बुढो भएको के गर्नु।
मिठो भएको छ।
मिठो छ, मिठो छ।
ल
होइन पिठो कहाँदेखि ल्यायो हौ पिठो?
पिठो त हाम्रै बारीको ल्याएको नि, उहाँले पिठो पिठो भनेको भने
हो
बारीको ल्याउनु भएको थियो, उब्रेको चाहिँ अस्ति मैले भट्टैसँग बोकेर कुदेँ।
जे होस्।
मैले त हालेको होइन नि फेरि।
भट्टामा
म खान्छु, धेरै मनपर्छ कि मलाई, एकदमै मनपर्छ,
ल वाचिपा पनि मनपर्छ कि पर्दैन?
एकदमै।
ल ठिक छ त्यसो भए। ल उहाँले उद्घाटन गर्नुभयो है हाम्रो
स्पुन त आफ्नै हातै।
आजको दिनमा चाहिँ उहाँ आएर चाहिँ शोभा बढाइदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद है।
होइन आऊ आऊ भन्दा म त माथि गएँ,
भाइले लु आउनु त, यहीँ खानु ल
अलिक म खुट्टा हेर्नु मन लाग्छ कि खुट्टा अब अलिक नसापासा हराइसक्यो अब त।
हो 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 ल
चाहिन्छ मेरो छोरी छैन होला।
बाजेसँग।
ल हस् धन्यवाद है। बिस्तारो खानुहोस् है देवा। ल
ल ल
ल हो र,
खाइबस्छ त म चाहिँ भाइ पो जान्छु है।
ल आउनु, ल आउनु, आउनु
मामाहरू हौ अङ्कल
आउनु ल। स्पुन चाहिँ कहाँबाट ल्याउँ?
हातले खानु।
ल आउनु।
कति क्युट बेबी हो, के हो नाम नानु? हामी कतिमा पढ्नुहुन्छ? कतिमा? खोइ देखाउनु त, कति हो? खोइ हातले देखाउनु नि। ए यतिमा पढ्नुहुन्छ?
चिसोमा चिसोमा
कस्तो ज्ञानी। अनि हामीसँग ढिँडो खाने कि नखाने? खाने? ए खानुपर्छ नि है। हस् अनि कति राम्री नि।
एकछिन हान्दै
एकपल्ट आँखा चिम्का गरिदिनु त, चिमिक्क। अँ लु भयो।
भेट्न आएको छोरी यहाँ मामाहरू देखिहाल्यो होइन अङ्कल।
अनि त्यो
बाई सबैलाई टाटा बाई।
ल बाई
दिनु पर्यो त।
होइन एकछिन म दिइराख्छु
बाई। उहाँहरूलाई चाहिँ अलिकति दिएको छौँ है, उहाँहरू चाहिँ घरमा गएर खाने अरे।
डोकोहरू लिएर।
अनि यहाँ बसेर खानु चाहिँ लजाउनु भयो। ल टोलीहरू बसेर खानुपर्छ। अब यहाँ हामी देवाको छेउमा गएर बसेर खाने ल।
ओके।
ए
ल है अब चाहिँ मौसमले पनि एकदमै एकदमै च्यालेन्ज हान्नु आँट्यो हामीले खाने बेलामा चाहिँ है। अनि यो चाहिँ त्यहाँ गएर खानुपर्छ है साथीहरू। ल है
ल
तपाईँहरू रेडी?
रेडी।
ओके। उहाँले चाहिँ अघि नै हाम्रो यो गरिसक्नु भएको छ है, सिसी गरिसक्नु भएको छ। अब ल परेबाट चेस, ल लामो चेस जाओस् ल।
ल
ल okay, ready 1 2 3 go.
Cheers! हतार भइसक्यो यार।
होइन हजुरलाई म अलिकति हालिदिएँ ल ढिँडो
दामी भएछ त यार वाचिपा।
ढेँडो त म खान्छु, खानु चाहिँ, तर पुग्यो मलाई, पुग्यो।
होइन अगाउनु भयो।
ढेँडो त एकदम मनपर्छ कि मलाई।
होइन आज कस्तो पकाएछ हाम्रो केटाहरूले?
ठिक ठिकै पक्का म ढोडे एकदम मकैको।
यो ढिँडो चाहिँ नि हजुरको बुहारीहरू आएर सघाइदिनु भएको क्या, पकाइदिनु भएको यो चाहिँ। ल
मेरो बुढा आएको त पकाउनु
ढिँडो
सुरुमा सर्के त हौ।
हेर मलाई पनि,
सेर्पिने, मेरो बुहारी सेर्पिने हो, ढेँडो त पुरा खान्छ।
भयो, तेल भएछ क्या धेरै, त्यो सबै।
म पनि शेर्पा नै हो नि।
सेर्पिने नै हो, कुरा त गर्दै थियो गर्नु।
शेर्पी नि होइन हौ, शेर्पा। म शेर्पा कान्छा हो क्या, कान्छी होइन। सबैले मलाई बहिनी, कसैले आन्टी भन्छ कि, कन्फ्युज हुन्छ है, गाह्रो छ है मलाई चाहिँ।
होइन मासु लाग्यो कि त्यत्तिकै मासु लागेको त्यत्तिकै त्यो मोटो त्यस्तै मोटो।
मेरो सानैदेखि हो कोपा।
यो अघि आयो नि बुहारी, मेरो बुहारी हो त्यो।
शेर पनि ऊ पनि हो
सब्जीमा चाहिँ कम भएछ।
नानी।
हो कि सब्जीमा
भनेपछि सब भिडियो खिच्दा त्यो यिनीहरू उग्रेन कि न त जम्मै
रमाइलो ठाउँमा है, हुस्सुले झ्याप्प छोप्यो यतिखेर।
हुस्सुले एकदम।
अनि भए पनि यस्तो जाडोमा पिरो तितो है गुलियो सबै टाइपको आज हामीले मिक्सअप दिएर चाहिँ सफल भएको छौँ। सुरुमै ढिँडो खाने भएको है, कस्तै सड्क्यो है।
होइन पिठो कहाँनिर ल्याउनु भयो अन्त नि? घरदेखि? घर त कहाँ घर?
यो आफ्नै आफ्नै बारीमा फलेको क्या त्यो चाहिँ।
खोर्सानी ल्याउनु भयो, खोर्सानीबाट त्यो त हो। म पिस्छु ढेँडो, म मनपर्छ कि ढेँडो एकदम। मकैको भात मनपर्छ मलाई।
हल्का नुन दियो। दामी।
यो भात लग्यो त्यहाँ बुढाले खान्छ।
छिर्दिनँ।
भात
हाल न यार, भात भन्नु हुँदैन, सोधिराख्नु हुँदैन, अलिअलि।
दे ऊ त्यहाँ आफै दिन आफै खान्छ लु। यो सेल्फ सर्भिस हो यहाँनिर, जुठो भयो भने केही हुँदैन।
होइन, मेरो हात जुठो छ नि त, त्यो अलिकति ल्याउन यहाँ।
आँगनमै
ओ ए
आँगनमै ल्याइदिनु पर्ने हो।
त्यो एकै ठाउँमा थुप्रेर खायो भने फेरि झन् मासु लाग्छ क्या, त्यही भएर त्यो छोडिदिनुपर्छ। आइज त यता। अब यो चिज चाहिँ क्या ट्याक्क यस्तोमा मोलेर चाहिँ है, लोकल ठाउँमा लोकल फुडहरू खाँदाखेरि चाहिँ भाइब्सै अर्को हुन्छ क्या।
त्यो भात त उता त पर बस।
लास्टमा वाचिप्पाको बातमा चाहिँ हामी भात खाँदैछौँ है मजाले। टपरीमा, पहिला जमानामा टपरीमा चाहिँ
अँ त्यो कुरा
यो खालको त्यो बारीको पाटोमा बिहातिर हुन्थ्यो अरे नि, चट्ट दिँदाखेरि सरर झोल चुन्थ्यो अरे।
अँ
त्यस्तै खालको आज भइरहेछ हाम्रो।
ठिक छ, यो राम्रो हो नि त, जमानाको स्थिति यो राम्रो हो। टप्परे सिलायो अनि झोल चुहेको मा भात त मुसो मुसो भन्थ्यो।
अनि रमाइलो होइन हो।
अँ अहिले त सबै थाल निक्ल्यो, जम्मै निक्ल्यो। यो टप्परे कहाँ सिलाएको को नि, यो टप्परी दिएकै देख्दैछु म यहाँनिर। यसमा खानै पर्छ अरे टप्परीमा,
यो टपरी चाहिँ
भयो।
यता यता सालको पात हुन्छ।
थाहा छ मलाई।
दावा र
अँ सालको पात भन्नु, सखुवाको पात, सालको पनि भन्छ भन्नु चाहिँ।
भयो। सालको पाता टिपेर गाँच्ने हो भने यही है सालको पाता।
अँ
यता सफा हुन्छ होला उता।
एकदम।
अनि हजुरलाई आज हाम्रो टिममा जोइन हुनु पाउँदाखेरि कस्तो लागेको छ त तपाईँलाई?
को अरे?
हाम्रो केटाहरूसँग यसो भेटाघाटा हुँदाखेरि कस्तो लागिरहेछ हजुरलाई?
ठिक छ, म त अब बुढो भएँ त ठिक छ, आयो रमाइलो गऱ्यो त्यो होइन। जस्तो पनि पृथ्वीमा जस्तो पनि यो टप्परी गाँसो त ठिक्कै लाग्यो मलाई एकदमै।
रमाइलो हो हजुर?
रमाइलो भयो म टप्परीमा। टप्परी एकदम ठिक लाग्यो मलाई, सिलाइ एकदम यो सिलाइ ठिक हो यो।
त्यो चुहोस् भनेर त हालिदिएको त। टपरीमा खाएपछि नचुइकन त फेरि के मजा भयो त होइन?
टरर हातबाट यहाँबाट चुहिरहेको छ, चुकाउनु पऱ्यो क्या, अनि खाँदाको मजा त फेरि अलग्गै हुन्छ फेरि।
हो।
थाहा छ मलाई एकदम कुरा। अहिले चाहिँ के अरे थाल निक्लो, थाल जम्मै निकाल्दैछ। यो टपरीमा पहिले खान्थ्यौँ, एकदम टपरी खाएको म पनि। अहिले ठिक
कति त्यो अचार खा, त्यो नाश हुन्छ।
यो सिला ठिक हो, यो यस्तो जम्मै बिट मारेको छ जम्मै वरिपरि। अनि राम्रो लाग्छ, देख्दैछु म, राम्रो लाग्छ।
राम्रो सिलाएको रहेछ यो टपरी। तल हाम्रो छेमाले बनाइदिनु भयो क्या, हाम्रो मनोजको भाइ आमाले। तल उहाँले स्पेसली हाम्रो लागि बनाइदिनु भएको है। तपाईँलाई धेरै धेरै धन्यवाद। आज हामीले यो डाँडामा चाहिँ यसलाई इस्तेमाल गर्न पाइयो।
थाहा छ, यहाँ पनि सिलाउँथ्यो। यो जम्मै सिलाएको ठिकै बिट मार ठिकै हो, एकदम याद छ मलाई।
खाना सबलाई भएको उयोलाई दिनु पऱ्यो क्या। छोडा खानु भयो?
अलिकति हालिदिनु नि।
तर त्यो रस चाहिँ चुहिने है, झोल चाहिँ
ल भयो।
दाइ भयो? त्यसलाई उयोलाई दिए ल।
कुकुरलाई ल
भनेपछि अब रमाइलो गर्नु आयो भयो, तर अलिकति उक्रेन कि हुस्से बसिदियो।
कुकुरलाई पनि देऊ न हौ, के साह्रो हड्डी कुड्डी पनि सबै
मासु भयो?
कुकुर नदिनु
चबाइदिएको यार।
मासु भयो सबैलाई?
लु
यता दिए ल।
यो दिन्न
किन खान्न मासु?
भयो।
नखाने नि सोल्टी?
हामीले मात्रै खानु हुँदैन क्या।
हो नि हो सोल्टी।
ल, उहाँ अब जानुभयो। अब हामी चाहिँ थन्को मन्को गरेर चाहिँ यो च्यान डाँडालाई अलिक साफसफाइ गरेर जानुपर्छ है साथीहरू, किनभने कचर मचर हुनसक्छ यहाँ। आमामा लु लु है साथीहरू, लेकको फाइदा हेर त केटाहरू, के यहाँ चक्क गर्छ भने त लु। आमामामा यत्रो जुका भइसकेको छ है, लौ न त
आएर चाहिँ हामी चाहिँ फाइदा भरपुर नेचुरल।
के रहेछ भन्छु नि, यत्रो जुका भइसकेको छ।
आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट
हेर त केटी जुका हेर्न, ल
हामी चाहिँ यहाँबाट
अघि अघि भएको भए त भुटेर हान्नुहुन्थ्यो होला है त।
खाइदे है तेरिका। यस्तो टालिराखेको छ, गालामुलुत हुन्छ यार साथीहरू, यस्तो छ है जिन्दगीमा। खानु बित्तिकै हग्नु जान्छ, हगेपछि चाहिँ फेरि के भएछ यस्तोमा टाँसेर आयो।
यसो हेरेको त।
यी खानु बित्तिकै हग्नु जाँदाको परिणामै साथीहरू, हगिहाल्नु छ खानु बित्तिकै।
जुकाले चुप्पा खाएको हो यहाँ।
यहाँ हेर्नु दाइ, दाइ हेर्नु है।
अब कहाँ कहाँ छिरेको छ को नि है। ए आमा हेर खुट्टाभरि
आम्मा दुई दुईवटा पो छ त।
ऊ यहाँ पनि
यहाँ पनि यत्रो यत्रो तन्न छ त हौ साथीहरूले,
अठार पछाडि छैन मेरो हेर्नु त
छैन पछाडि त जुका।
कस्तो गिज हो नि।
यस्तो लेकमा त जुकाले त खतम बनाउँछ नि साथीहरू, यस्तोमा त
चाकतिर त टोक चुप्पा हानेन,
मोटेको नि त कहाँ कहाँ चुपा हानेको नि हो, नकेला है नकेला नछु लोही नि यत्तिकै।
छुट्टिनँ दाइ म।
ल अब चाहिँ हाम्रो है यहाँको कच्चड मचरहरू चाहिँ एकदम क्लियर गरेर गएको छौँ र अब हामी जानुपर्ने हुन्छ यो ठाउँ छोडेर। ल जाउँ है साथीहरू, जुका घारीमा आएर चाहिँ जे होस् यस्तै हो, जुका त कहाँ कहाँ लाग्छ लाग्छ, त्यसलाई उयो पनि गर्नु हुँदैन। अब रात पनि पर्नु आँट्यो, सायद अब बेलुका मात्रै घर पुग्छौँ होला आज हामी।
मेरो त चाकको
अनि यस ओभरअलमा रमाइलो भयो आजको दिनमा।
फेरि ढिलो न ढिलो अघि मेरो सानो सानो मसिनो।
जानु त्यति सजिलो, आउनु त्यति सजिलो हुँदैन है जहिले पनि। टन्नै खाएपछि हाइकिङ गराएर हिँडाउनु जरुरी छ यस्तो मान्छेलाई चाहिँ होइन, अनि मात्रै वेट लस हुन्छ है साथीहरू, नभए चाहिँ गाह्रो छ। फेप्रो फुलाउनु चाहिँ घरिघरि मनपर्छ यस्तो हिल साइडमा आएर, अलिकति हेल्दी भएको फिल हुन्छ आफैलाई। ठुलो सास फेर्दै होइन, फोक्सो जति फुल्यो त्यति नै आफू मजाले हेल्दी हुन्छ है। फोक्सो फुलाऊ, फोक्सो फुलाऊ, ठुलो सास फेर्दै। अहिले चाहिँ हामी यहाँ माथि आइसक्यौँ उहाँको घरमा, अनि जे होस् अब हामी जाँदैछौँ। ल फेरि फेरि आउँछौँ है भोलि पर्सि, अब जान्छौँ अब।
अहिले चाहिँ टाइममा आउनु।
हस् हस्, टाइममा आउँछौँ, राम्रो मौसममा आउँछौँ है। ल हस्, धन्यवाद है।
ल ल धन्यवाद।
ल लाग्यौँ है हामी चाहिँ अब।
हिँड्ने बेलामा कस्तो पानी पर्दैछ यार। केटा हो यो शुभ कि अशुभ हो?
शुभ।
फर्किने बेलामा पानी पर्यो है। यो पानी रोकिने कुरा गरेन, अलिअलि रह्यो। अब चाहिँ हामी लाग्यौँ है यहाँ सेफ साइड गरेर। पानी परे पनि के गर्नु, टाढो बाटो छ साथीहरू। यहाँदेखि हामी 2 घन्टाको राइड गरेर घर पुग्नु पर्छ, त्यही भएर गाह्रो हुन्छ है। सो आजको भिडियो के कस्तो लाग्यो? अर्ग्यानिक टाइपले प्रस्तुत गरे जस्तो लाग्यो। र यस्तो भिडियोहरू मनपर्छ भने चाहिँ होइन, तपाईँहरूले सब्सक्राइब गर्नुभएको छ भने चाहिँ सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला है त। यति भन्दै यो भिडियोलाई यहाँ समाप्त गरौँला है। ओके साथीहरू, thank you for watching us, thank you for loving us, thank you for joining us. Your next vlog.
Bye bye.